गोल्डन ब्राउन भयो नि, अब यसमै अलिकति मिनटमा राखेर फेरि चलाइदिने, 1 मिनट राखेर। ब्राउन भइसकेको छ, पछि फेरि खाने। यस्तै पेस्ट बनाउनु पर्छ, टमाटर, प्याज, जिन्जर गार्लिकको पेस्ट अनि मसला। यसमा पेस्टमा यो फ्राई गरेर निकालेको आलु हालेर एक बोल अनि पानी हाल्ने। त्यसपछि आलु र टमाटरको टिमुरको छोपको सुप भइहाल्छ। यसमा टिमुरको छोप पनि हालेको छु है। आलु र टमाटरको प्याजको पेस्टहरू टिमुरको छोप पनि मिक्स भइसकेको छ। अब यसमा एक बोल पानी हाल्छु। अब पानी हालिसकेँ। अब एक बोल यसलाई यस्तै हल्कासँगले घुमाइदिने, मिक्स गरिदिने, पुरै राम्ररी मिक्स गरेर अनि बोइल गर्ने 5 मिनट्स। 5 मिनट्स बोइल गरेर यो प्याजमा लगाएको थिएँ नि यो चम्चा, यो टिमुरको छोप यसमा पनि अलिकति मोलिदिने। टिमुरको छोप लगाएको थिएँ, यसलाई यहीँ मोलिदिने। धेरै पिरो हुँदैन, आधा चम्चा हुँदैन कम हाल्छु टिमुरको छोप, मोलिदिने। त्यसपछि यसलाई 5 मिनट बोइल गरेर तयार भयो आलु टमाटर टिमुर प्याजको झोल। अब यो खाने, यो र यहाँ खाना छ, यो खाना यसरी खाने खाना आलु टमाटर टिमुरको झोल।